माइजू।
को माइजू फेरि?
अनि के भन्छ?
यहाँ मेरो माइजू आउनु भएको छ कि मेरो लाइभमा, त्यही भएर।
ए।
को माइजू हो?
मेरो माइजू, मामा माइजू।
गोले, तिम्रो घर कहाँ रे?
मेरो घर चितवन।
तपाईँलाई गोल सोधेर मैले गोले भनिरहेको थिएँ, नसुन्ने यार।
ए, सरी सरी।
गोले भन्नु तिम्रो घर कहाँ?
हजुर?
कालिमाटी हो कि काठमाडौँ?
मेरो?
टिकटकलाई बसेर काठमाडौँमा घर किने क्या?
के भन्छ?
ए, मैले त एउटा सिक्का पनि किनेको छैन।
के बुझेन? आया, ट्याप ट्याप गरौँ गाइस सबैजना।
गोले बोल्दा मसँग गेम खेल्दै आजकल खेल्न पनि छोडिदियो।
Energy, welcome to my live. सबैजनालाई welcome मेरो लाइभमा।
अनि तपाईँ पनिसमेन्ट गेम खेल्नुहुन्छ?
कस्तो गर्मी भएको, म बाहिर गएर आएर होला कि यहाँ बाहिर पसल गएर आएको दिदीसँग।
म डर लाग्छ, म त खेल्दिनँ, डर लाग्छ। मेरो नाकमा हान्न लाउँछ मेरो।
नाकमा हान्नु आउँछ रे।
अँ, तपाईँले त्यो बेलामा नाकले हान्दा हान्दा मेरो नाक यतातिर भएको।
ओला कोन सिधा थियो र यार।
सिधा थियो नि।
अनि रिमाजी, हामी कता आज भोलि?
हेलो जी, हाई।
धेरै पछि भेट भयो बरु।
रिमाजी, तपाईँ कता आज भोलि?
बिचरा दिदी हजुर?
ऐ ट्याप गरौँ।
तपाईँ कता आज भोलि?
म अहिले काठमाडौँबाट।
सब च्वाक च्वाक केटी काठमाडौँमा बस्छन् यार। नै गोलेले पनि काठमाडौँ घर किन्न लगाइसकेको छ।
ए भाइ, मैले किनेको छैन कि, मेरो बाउ बाजेले किनेको छ्या। म किनेको भए त म तपाईँलाई ल्याएर राख्थेँ नि हौ यहाँ। कस्तो कुरा गर्नुभयो?
मलाई घर चाहिँ बनाउँछौ क्या?
के हुन्छ त घर चाहिँ बस्दा नि केही हुन्न।
thank you control सोल्टी।
के घर चाहिँ बस्ने रे?
गाइस सबैजना टप आइडीहरूलाई फलो गरौँ है। यो भाइलाई त धेरै हँसाउनुहुन्छ हो, म त बिग फ्यान हो यो
के जी भाइ,
म त अलरेडी बुक छु आजकल त।
भाइको रे है। माइजू हो नि, धेरै हँसाउनु त।
आज मलाई देखाएको छु।
दर्शन हजुर, दर्शन।
के देखाएको छौ?
पाकिस्तानतिर पुगेर भनेको खबर आएको थियो कता कता कागहरूले कुन्नी।
ए कागहरू।
कता धेरै गफ चल्छ हाम्रो त, अब गफ पनि आउँदैन।
अनि आजको धन राम्ररी भयो के हो? तिमी त आजको धन राम्ररी भएको है?
कागहरूले समाचार ल्याउँछ कि मेरोमा अलिअलि।
क्या कता चाहिँ
आजको धन राम्ररी भयो तिमी त?
बुझेन।
ढङ्सो।
के खान्छौ र आजको धन राम्ररी भयो है?
Welcome.
त्यस्तै हो, खाना त खान्छु नि सबै, किन भन्ने हो र हाम्रो ब्युटीको राज अब।
पोखरा आउँदैनौ कसले?
हँ?
पोखरा आउँदैनौ?
आउँछु। अस्ति नैको वर्ष आएको थियौँ। काठमाडौँ चाहिँ आउनु न बरु।
खाना खायो त? खाएँ, तपाईँले खानुभयो?
म आएको भेट्छु काठमाडौँ।
आउनु न।
मैले खायो। ओइ नानी सोल्टी नमन।
ए म तिमी साथी छैन मसँग।
ए नमस्ते, सरी सरी माफ गरिदिनु।
त्यस्तो नसोच्ने कि तपाईँले मेरै घरमा राख्छु, घर चाहिँ होइन कि दाइ बनाउँछु हेट्ट, त्यस्तो नसोच्नु, मेरो फ्यामिली सबैजना हुनु।
ए मलाई बस्न पनि परेको छैन।
गाइस सबैजना ट्याप ट्याप गर्नु पऱ्यो है त, सबैजना ट्याप ट्याप गरौँ।
होइन, अहिलेको जमानामा नि कदर गर्नेको त जमानै छैन कि।
के खायो साँच्ची? मैले आज चटपट पानीपुरी खायो, अनि बाहिर गएर अनि घर आएर के।
पानीले खाएको हग्या पाद्या कुरा कति लाइफमा सुनाएको हौ।
यस्तै हो। त्यो त तपाईँले गर्नुहुन्छ, त्यो त तपाईँले भन्नुपर्ने हो, मैले अझ के
मैले पनि लेग पिस खाएको मलाई सुना यार।
हामीले पनि खाएको त हामीले सुनाहरू।
गाइस ट्याप ट्याप गर्नु होला, फलो ब्याक दिनु न रिमा।
अनि साह्रै गर्मी छ काठमाडौँमा यार, किन पङ्खा लाउनु भयो तपाईँले?
एकदमै गर्मी छ, मलाई पनि गर्मी भएर साँच्चै भनेको।
तिमीलाई मैले सोधेकै छैन।
मैले आज भर्खर किने हो नि त, देखाएको कि मैले।
नसोधे पनि भनिदिएको नि त।
तिमीलाई पङ्खा लगाइरहेको छ के हो?
होइन, मैले आज भर्खर किनेको थिएँ कि, त्यही भएर देखाएको।
पाकिस्तानी रोबोले मार्ला भन्ने मात्रै कमेन्ट आएको छ त हौ, के साह्रो हौ।
मार्ला रे,
गेयर welcome.
केही पनि गर्दैन पानी।
ओइ ट्याप ट्याप गरौँ न, अरूको बुढाहरू के साह्रो हो मस्केको फेरि छ्या।
अर्काको बुढा रे।
अँ, आफ्नो त छैन अनि अब अरूको त भन्ने नि, अब के गर्नु त।
बस्ने रे घर चाहिँ बस्ने को को किधर गया तुम रे? मेरो बाहर गया था उही।
Bless you, bless you, bless you, bless you.
I am under CCTV camera.
भन्नु गयो हँ?
Bless you.
आया, सोचा। मोर sneeze रे, के भन्छ?
के गयो भने ब्लेस you भन्नुपर्छ अरे। ओइ ट्याप ट्याप गरौँ। होइन, हेर्नु नि तपाईँको गफले मैले ट्याप ट्याप भन्नै बिर्सेँ, म हार्यो पख ट्याप ट्याप भन्छु।
तिमीले आज गेम खेल्दैनौ?
हेर्नु न।
पन्ध्र गेम
पनिसमेन्ट कि अँ तपाईँसँग मात्रै खेल्थ्यो पहिला पहिला त्यो नाकमा हान्ने हो, त्यही भएर त मेरो नाक बाङ्गो भएको। हेर्नु त्यहाँ राम्रोसँग
तिम्रो नाक साक हेर्न बस्यो यार म।
भन्थेँ कि यहाँ भन्न मिल्दैन नत्र भने तपाईँले मेरो दाजुभाइ हुनुहुन्छ यहाँ।
खोइ तिम्रो घर ज्वाइँ बस्ने आमा अम्मा त है के भन्छ तपाईँ?
के भन्थे?
भन्दै नि भने तपाईँलाई खतरा डाइलग
आउनु आउनु।
के भन्थ्यौ त? भन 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 ल।
दिएको।
माने कि म दाजुभाइ भन
हाई हेलो।
त्यसलाई त कोकतिर छेकोमा
भन के भन्थ्यौ?
हेलो हेलो, हामी दुईजना मिलेर नि जित्न सक्ने।
हिँड्ने भएर रहेछ त। त्यसले घाउ छेके भनिसक्यो त।
नै भन न के भन्थ्यौ? नै भन न के भन्थ्यौ? के
छेके
के तोड्नुको?
ठाउँ छेके
के हो त भन न यार गाइस,
अब सोध्नु न।
के भन्नु त्यो साथीहरू यार, के हो? जुझ्ने आऊ जुझ्न रे, जुझ्ने तिमीसँग जुझ्ने
अब त्यो लेख्ने मान्छेलाई थाहा होला नि।
म तिमीसँग किन जुझ्ने यार?
कति न कम्ताको छ। अनि खाना खानुभयो?
छुट्ने बेला बल्ल भन, यस्ता प्रश्न सुरुमा गर्ने हो। खाइसके खाएर चिल्याक्स खाना
अनि तपाईँ पत्तर पत्तर, अनि तपाईँ पत्तर पत्तर मकै भुटेको भन्दा नि माथि नै भुट्नुहुन्छ त नि, कतिखेर सोध्नु त नि?
लौ तिमी राम्री, म गएँ
बस्नु न।
बाई, म जान्छु ल, पछि भन ल।
होइन बस्नु न बस्नु, म चिया बनाउँछु।
चिया बनाउँछु। आजकल म चिया एकदम दुधको चिया पनि खान छोड्दैन।
ए ठिक्क छ भने चिया भनेको कस्तो कुरा हो र? दुधको चिया,
उल्टै सोध्छ यार। पहिला पहिला म उता पहिला असनतिर म दुधको चिया खान्थेँ,
दुधको चिया खानु न धेरै गाह्रो हुन्छ, त्यही
अनि के थियो?
हो त्यो छोडिदिएँ।
भएर फिक्का चिया खानुपर्छ भनेको तपाईँलाई।
टिक्का खाने चिया खाने मैले छोडिदिएँ क्या, चिया पनि छोडिदिएँ। चियावाला मैले बहिनी बनाएँ। चिया बेच्ने मान्छे सबै मेरा बहिनी हुन्।
त्यही भएर त कफी बनाउँछु नि त, पख कफी बनाउँछु,
के अरे कहिले कता मुन पनि बनाऊ भने
कफी बनाउँछु कि कफी।
के अरे
कस्तो मातेको आजभोलि त यस्तो मातेको छ नि यो मान्छे।
को
कफी बनाउँछु भनेको हावा।
रुबीको बुढा भन्नु भन्छ त।
तिम्रो कफी खाने म काठमाडौँ आउने
मेरो कफी होइन कि, मेरो कहाँ कफी हुन्छ त? कस्तो कुरा गर्नुहुन्छ हौ? होइन यो अरूको बुढो के साह्रो चुमुक चुमुक भएको हो?
अरूको बुढा रिमाले फेरि पोस्ट गरेर रिमा
है रिमा, हो कि हुन्छ रिमा, यो अरूको बुढा कस्तो चुमुक चुमुक भएको नि?
त्यही त होइन, के साह्रो,
राम्रो केटीको टेस्ट नै हुन्न कि रिमा?
त्यही त भने।
कोल्सा मलाई फलो गर्छ, म जान्छु।
हस् ल।
यो आइडीमा साथी बनाऊँ है। ल रिमा धन्यवाद,
ल पनिसमेन्ट गेम खेल्नुपर्छ ल।
पछि गरौँ ल, बाई, thank you. ल म जान्छु।
ल बाई।
Thank you.
नमस्ते।
कहाँ हो बहिनी आजभोलि?
म त जङ्गलमा हो दाइ, मङ्गलमा।
जङ्गलमा फ्री फायर होस्टिङ लाग्यो क्या हो?
अहिले यसमा फ्री फायर अहिले चल्दैन दाइ,
के चल्यो?
अहिले अर्को अर्कै चले।
ज्वाइँ कता हुनुहुन्छ आजभोलि?
म भए पुग्दैन दाइ, किन चोइचेर होइन, बोल्नलाई भन्न खोजेको, फेरि त्यस्तो होइन।
ए बहिनी आजकल तिम्रो लभ परेन, यसो गर न यार, खै यसो एक गेम खेलौँ।
दाइ तपाईँ जसरी मेरो गिफ्ट आउनु न, म हिजोबाट त बल्ल लाइभ आएको कति महिनापछि।
म यहाँ गिफ्ट पाउन आएको होइन, म यहाँ बुस्टिङ कल गर्न आएको। अनि के छ बहिनी यसो दाइलाई अनुहारमा हेरेर कुरा गर्नु कहाँ हो ध्यान त यार?
तपाईँको अनुहारै हेरिरहेको छु हौ, क्यामेरा माथि छ, ऊ यहाँ छ क्यामेरा, यहाँ
किन स्वा आवाज आइरहेको छ? के छ त्यहाँ?
के आइरहेछ?
स्वा आवाज आइरहेको छ,
स्वा
स्वा पङ्खा जस्तो।
पङ्खा चलाएको छ क्या, त्यही भएर।
अनि के त नि बहिनी कता त नि आजभोलि यार?
आजभोलि लामो हनीमुनमा गएको थियो कि हामीहरू, त्यही भएर।
हनीमुन अनि त्यो बिहा गरेको 4-5 महिना भइसक्यो, अहिलेसम्म हनीमुन मनाएनौ?
मनाको एकजना मात्रसँग छ। तपाईँ पो टिकटकमा हेरिरहेको थिएँ मैले, तपाईँ पो सबैसँग रुँदै हाँस्दै लपार्नुहुन्छ, जहिले स्वागत मनाउनुहुन्छ होइन? होइन भने होइन भन्नु के जहिले त हो नि, को कोसँग लभ पर्छ पर्छ, कोही थाहै हुन्न यो दाइको।
जहिले मतलब फ्री वाइफाई तिमी थियो पहिला पहिला, आजकल म भएँ।
तपाईँ फ्री वाइफाई होइन नि, तपाईँ त वर्ल्ड लिङ्कको वर्ल्ड।
वाह
अहिले त विदेशीसँग पनि लभ परेछन् अब त, बाफ्रे।
ए चुपे, कति बोलेको
होइन भने होइन भन्नु,
होइन?
कसरी होइन? त्यो एउटा आँखामा जहिले आँसु हुने यार, कहिले त्यो हाँसिन क्या हो, आँखामा कसरी आँसु आयो यत्रो पनि यार, जहिले त्यहीसँग, जहिले त्यहीसँग। अब रातिको 1:30 बजीसम्म पनि त्यहीसँग लाइभ, 1 बजीसम्म कि 12:30 बजीसम्म हेरिरहेको थिएँ मैले अस्ति।
अब उसलाई मैले गेस्ट हाल्दा तिमीलाई गाली गर्न लाउँछु अब। त्यो यही सर रोक न, त्यो यही सर रोक।
त्यस्तो नभन्नु होइन, कस्तो राम्री छ, मलाई एकदम राम्री लाग्छ यार त्यो दिदी यार, कसम एकदम बहुत बहुत खूबसूरत है वो दिदी।
ए अँ रुबीजी आर यार, रुबीजी I am unable to. Ruby ji आपका आईडी प्राइभेट है क्या? गेस्ट में नहीं मिल रहा है भेजने।
नहीं, वो दिदी बहुत सुंदर है, मेरे को बहुत सुंदर लगती है।
ए नडराको जिस्काएको पागल।
ए कस्तो जहिले रोएर बस्छ अनि कहिले हाँसो आउँदैन उसको मुखमा।
बिचरा तिमी थोरै हो सानो मेरा बिहा गरेर हाँस्नु खुसी हुने।
अनि के त नि सुटी भइसक्यो, बिहे गरे होइन उसले?
ब्रेकअप भएको बिचरा यार।
होइन ल ल ठिक छ, ब्रेकअप भएपछि रुनुपर्छ, रुन्छ मान्छे, तर रोए पनि
तिमी किन रुन्न बहिनी, तिम्रो पनि त भएको थियो।
म त कहाँ रुनु, म रुने मान्छेमा परेन नि त।
फेरि धेरै हाँस्दा हाँस्दा मलाई निकै बिचारमा हाँस्ला फेरि यहाँ गर्दै।
अब तपाईँ जस्तो थोरै न वर्ल्डिङ जोसँग टाँस्दै जाने।
कति बोलेको छ्या।
तपाईँ पो कति बोलेको छ अरूसँग, लाज लाग्दैन? बिहे गरेको मान्छे के बोले, किन बोले? रुबीजी मैं आपके आंखों से आंसू नहीं आउने दूंगा कभी भी, यस्तै यस्तै भन्दै हानिरहेको थियो अस्ति त फुलसुल दिँदै। थात, लाज लाग्दैन?
लाज कट्टु लाखु मैले के तर लाजो।
शरम छैन, धरम छैन? अस्ति सुन्नु सुन्नु, अस्ति बाटोमा एउटा मान्छेले कट्टु फुकालेर हिँडिरहेको थियो। सुन्नु सुन्नु न, सुन्नु सुन्नु न पहिला कुरा, कट्टु फुकालेर हिँडिरहेको थियो।
ए
त्यो मान्छेलाई अलिकति पनि लाज लागेन होला त त्यतिखेर। किन लागेन थाहा छ? किनकि त्यसले रक्सी खाएको थियो क्या, त्यही भएर उसलाई लाज लागेन। अब तपाईँको उसमा के भएको छ थाहा छ? तपाईँ त्यो दुनियाँसँग बोल्दा खुसी छ, मजा आइरहेको छ तपाईँलाई, त्यही भएर तपाईँलाई कट्टु फुकालेर सो गर्दा पनि तपाईँलाई लाज लाग्दैन त्यतिखेर।
ए कट्टु कसले फुकालो पागल नि?
हो तपाईँले ए फुकाल्ला भन्न खोजेको कि कुनै दिन।
यो हेलमेट निकाल न बहिनी, फ्री बोल के हो र?
यो मेरो स्वाग हो क्या।
अब कहिले आउने बहिनी पोखरा?
आउने र म आएको बेलामा त तपाईँले कौन सा ओ यार 2 सेकेन्ड 5 सेकेन्ड भनौँ न, 2-3 आधी घन्टा भनौँ न, आधी घन्टा भेट्यो होइन, आधी घन्टा भेटेर पनि मान्छे त फेरि आयो, टिकटक बनायो, खाजा खायो, गयो, बस। आफ्नो घरमा जाउँ भन्ने नि छैन, आउन बहिनी मेरो घरमा भात सात खाऊ भन्ने पनि छैन कि गाइज।
ए बहिनी मेरो त्यहाँदेखि 20 किलोमिटर टाढा दूर गाउँमा हो।
अनि तपाईँले 20 किलोमिटर मलाई बोलाएको भए कमसेकम 2-3 दिन पर्खिन त मिल्थ्यो नि, म त्यहीँ मजाले आनन्द।
ल यो पागल, मैले कुनै पनि टिकटकहरूलाई बहिनी मलाई भेट्न आउने टिकटक कसैलाई पनि म घरमा ल्याउन बहिनी।
ठिक छ, तपाईँको घरको यताउति गर्ला, चोरी सोरी गर्ला भनेर होला, हामी गर्दैनौँ कि त्यस्तो।
मेरो घरमा के छ र बहिनी चोरी गर्ने यार?
छ त अनि धेरै कुरा छ।
के छ मेरो मसँग चोरी गर्ने?
छ नि, के टिकटक बनाएर कमाएको पैसा खोइ कता किधर?
यो बहिनी पनि पागल भयो हेर,
के भागो कुरा गर्दा अब बल्ल उ भयो।
किन साइको बन्छ बहिनी यार?
म त आजभोलि लास्टै साइको भएको छु भन्ने मान्छेहरूले गर्दा।
ज्वाइँ कहाँ हुनुहुन्छ भन?
ज्वाइँ छैन, बगाइदिइसकेँ मैले।
भगाइदिइसक्यो।
अब अर्को खोज्ने हो, जाने हो लङ
कहाँ?
डेटिङ गर्न।
ए किन यसो गर्छ बहिनी? डाक्टरले के भन्छ?
अब तपाईँले गर्नु सक्नुहुन्छ भने मैले गर्नु सक्नुहुन्न र?
किन गेस्ट लिन मिलेन यार बहिनी यार?
कसलाई
होइन यसो ए हाम्रो रुबीजीलाई चाहिँ यहाँ बोलाउँ भनेको।
किन मलाई गाली खुवाउनलाई?
त्यस्तो सोच्नु न बहिनी, सी is very positive यार बहिनी यार।
हो तारिफ त कस्तो गरेको छ त बाफ्रे। अब पछि कहिले आफ्नो नेपालको मान्छेहरूलाई यो कस्तो राम्रो छ पृथ्वी नभन न भन्न सके होइन हामीलाई। त्यो जहिले रुने मान्छेकोलाई चाहिँ सिसो के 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 समथिङ डिङ्गा फलाना
गेस्ट तान्नु मिलेन क्या? यसको मुख त खुला जेस्सा होइन, हेलमेट लगाएर बसेको जेस्साले।
खोइ जेस्सा होइन र यो?
प्रोटेक्सन लगाएर बसिरहेको छु क्या म।
कहाँ?
प्रोटेक्सन हाम्रो तैँले प्रोटेक्सन लान्छस् र?
के अरे किन्ने भनेको पाएकै छैन भने हेर्नु न।
कहाँ यताउति पाउँछ त, मेडिकलमा पो पाउँछ त।
अनि त्यो प्रोटेक्सन किनेर फाल्ने चाहिँ कता त जेस्सा?
हाँ?
त्यो प्रोटेक्सन लगाउने अनि फाल्ने चाहिँ कता, बाथरुमतिर हो कि कोठाको कुनातिर हो?
के रे?
रबिन दाईको घर किन त त्यसै बनाएको यत्रो ठुलो? रबिन दाईको घरमा फाल्ने नि त्यो युज गरेर।
मेडिकलमा पाइन्छ रे।
के छ जेस्सा darling, long time no see, what's up, what's going on?
I am so so fine, thank you so much, love you, bye bye.
अरे
के अरे कहाँ छौ जेस्सा तिमी?
म यतै घरमा छु यार,
काठमाडौँ
ए, म यसो फ्री भएको बेला भन न, म काठमाडौँमा छु अहिले। अनि अस्तिको पालि चाहिँ भेट्न पाएन, यसो भेटौँ न एकचोटि कतिखेर हुन्छ मिलाएर।
पैसा लिएर आउनु, भेटिहाल्छु नि।
त्यस्तो त नभन न यार, तिम्रो पैसा म उडाउँछु भनेर बसिरहेको छु।
हाम्रै जेसाको रेस्टुरेन्ट छ,
अस्ति नै बिचरा उसको प्रोग्राम थियो, बोलाएको थियो त्यति बेला म।
ए, त्यही भएर पैसा लिएर आउनु भनेको रहेछ।
गएर दुई थाल भात गीत।
अनि जेस्सा के हो, पुरै ग्याप छ त, कति ठुलो ठुलो हो तिम्रो त, आमामामामा।
हजुर।
ए पागल छाडा नबोल है।
ग्याप पनि, ग्याप किन गरेको भने अलिक ठुलै थियो क्या सोच मेरो, त्यही भएर क्या, त्यही भएर अलिक ठुलै ग्याप लिनु पर्ने भयो क्या म।
मैले नि किन्छु भनेको यस्तो प्रोटेक्सन खै पाउँदै पाउँदिनँ यार जेस्सा।
पाउनु न, मसँग भेट्नु, म तपाईँलाई दिन्छु। कुन कलरको चाहिँ
यो मान्छे यस्तो के बोल्छ यो जेस्सा यार, घरि घरि
यो भनेको के, यो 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 भन्न खोजेको मैले।
घरि प्रोटेक्सन किन मेडिकल जान्छु रे, मेडिकल जान पर्छ रे, के भनेको? What the means of medical protection?
तपाईँले त कहिले हेरेकै छैन, थाहै छैन जस्तो गर्नु भइरहेछ। जो मान्छे इन्टरनेसनल लभ पारिसक्यो त्यसलाई थाहै छैन जस्तो गर्छ अहिले। अब हेर्नु
पागल, केही कुरा त प्राइभेसी हुन्छ नि बहिनी।
देखिरहेको छु, प्राइभेसी त अनि प्राइभेसीमा राख्नु पर्यो नि। मैं आपको कभी नहीं रुलाउँगा भन्दै त्यो किन दुनियाँले देखाउनु रुलाउँदैन भन्दै। छ्या,
यो बहिनी तिम्रो पनि पहिला पहिला यस्तै भएको थियो
मेरो त्यस्तो म तिमीलाई रुवाउँदिनँ, भुल्दिनँ, तुमको मैं हमेशा खुसी राख्नु भनेर चाहिँ भएन है जे भयो नि। छ्या, म त के के छ बेबी भन्ने चाहिँ छ मेरो, थियो मेरो, अहिले पनि छ।
भन्ने बेबी भनेको बच्चा होइन,
होइन अर्को बेबी, त्यो बेबी भन्ने चाहिँ बच्चा, बेबी भनेको चाहिँ अर्को बच्चा क्या। बेबी भनेको दुध खाने बच्चा, बेबी भनेको अर्कै।
हाम्रो के हो दुध खाने बच्चा भनेको?
जेस्सा हेर न, मलाई पनि ट्विन्स जन्माउन मन छ, कसरी जन्माउने जेस्सा?
त्यो एउटा राम्रो उसको पोजीसन हुन्छ अरे पेट।
पोजिसन पागल। एउटाले भन्छ मलाई ट्विन्स बच्चा जन्माउनु मन छ, अर्कोले भन्छ राम्रो पोजिसन हुन्छ अरे। यो आइमेहरू झ्याट